अरे भाइ, अब चाहिँ टक्क अमेरिकानो इन्जोय गर्दैछु म। हिजो टेन्सन भएर राति बाइकको चाबी हराएर रेनकोटले छोपेर आइदिएको, अनि अहिले आएर चाहिँ खोजेँ, बिहान 1 घन्टा आयो जति खोजेँ, त्यसपछि चस्माको बट्टाभित्र पो हाल्दो रहेछ चाबी यो सरले, अनि बिर्सिनु भएको रहेछ
मैले अस्ति फेरि टेम्पर ग्लासमा उ गर्दाखेरि मैले बाइकसँग एउटा टेम्पर ग्लास होइन
को सरले?
कालु सरले। साथीलाई चाहिँ फर्किनै मन लागेन रे, यति मन पऱ्यो यो ठाउँ है, फर्किनै मन छैन भने तिमीलाई, यति मन पऱ्यो यो ठाउँलाई।
हल्लाइँदैन गालीभरि छोरी। फेरि आउँछु म तिहारपछि,
यहीँ बस नि त तिहारसम्मै, तिहारसम्म यहीँ बस नि त।
दाइसँग कुरा गरेर जान्छु। त्यो चाबी हराएको भाइ भन्यो भने चिन्नुहुन्छ होइन भन्छु होइन। हो त्यो भन्यो भने त याद आउँछ नि त दाइलाई पनि। कहाँ
अँ त्यहाँ अर्को ग्रुप थियो।
साँच्ची हो, तिहार छठपछि आउने हो यो ठाउँ होइन त?
हो, कोसँग आउँछु त भनिदेऊ न,
लभ अफ my life. ल जबरजस्ती छ जे पनि।
लिङ्क पठाइदिन्छु नि त उसलाई। ओए उसलाई लिङ्क पठाइदिन्छु नि त।
ल पठाइदिनु। स्विमिङ नहान्ने त
नानी हिजो चिलायो।
कहाँ चिलाउँछ त्यस्तो सोचेर हो क्या। पावर लाग्छ दिवस? लाग्दैन यार, पावर लाग्छ।
हामी चाहिँ ट्याक्क डुङ्गा चढिसकेका छौँ। अब हाम्रो रोयल दादाले ट्याक्क हानिरहेछन्, आएन रे उसलाई। तर के छ दादा?
ठिक छ यार।
ल लाइफ is good.
ए चिल।
ल
ल अब यहाँ हाम्रो केटाहरू चाहिँ गइसकेको छ अवस्था। अब म र यहाँ कबिर चाहिँ जान लागेको छौँ। हाम्रो क्यामेराम्यान चाहिँ यहाँ सुतिरहनु भएको छ।
ल अब रोयल भाइ पनि हाम फाल्दैछ। केटाहरू पुरै यहाँ स्विमिङ हानेर बसिरहेछन् अब बेगनासमा।
हामी चाहिँ बोटिङ गरेर फर्किसकेका छौँ। दामी मजा आयो, केटाहरूले खतरा खतरा डाइभ हाने है। अब खाना खान लागेको छौँ हामी है त। ड्याम कि ड्याम लगाएर खाना बजाइरहेको छ केटाहरूले यहाँ। ड्याम कि ड्याम स्विमिङ गरेर सबै थाकेका केटाहरूले खाना अब चार थाल दबाउने रे है। अब यसपछि चाहिँ दादा चाहिँ फर्किने कुरा गर्नुभएको छ, फ्लाइट टिकट हेर्दै थिएँ, के हुन्छ अब। एकदमै इमर्जेन्सी पऱ्यो दादाको होइन, अफिस नगै भएन रे। आयुषले त सजेसन दिएको I quit भनेर मेसेज लेख, अनि भोलिदेखि उसले जब मिलाइदिन्छ भन्थ्यो।
अनि भोलि गएर फोटो इमर्जेन्सी काम के भन्दा एउटा त्यो डकुमेन्टको फोटोकपी गर्नु।
ल के हुन्छ हेरौँ।
तर इन्टरमा त्यस्तो।
ल केटाहरू अल प्याक है, केटाहरू चाहिँ चल्दिने रे आज। हामी चाहिँ बस्छौँ, यसको अलिकति मालपोतमा काम छ अरे, भ्याएर हामी चाहिँ निस्किन्छौँ। दाइ ल बाई बाई है। ल यहाँ मेरो भ्लगमा दुई शब्द हानिदिनु होला, यो भाइले टेन्सन दियो चाबी हराएर भनेर।
रमाइलो भयो तपाईँहरू आउनुभयो होइन, यो साह्रै खुसी लाग्यो।
हजुर ल दाइ यो ठाउँको बारे केही?
यो ठाउँ अब तपाईँहरूलाई के भन्नु, तपाईँहरूलाई अब थाहा छ मलाई भन्दा बढी होइन, तपाईँहरू अब गेस्टहरू आउनुभयो।
एकदम राम्रो स्टे भयो दाइ, सबै दाइले चाहिँ राम्रो हस्पिटालिटी दिनुभयो, खानाहरू मिठो थियो दाइ होइन। ल पार्किङमा नि हेल्प गरिदिनु भयो हिजो, त्यहाँ चाबी हरायो खोजिदिन्थ्यो होला दाइले है, फिक्स डाइभ हानेर भयो भने।
Thank you. खोज्नु पऱ्यो नि त, आफूले गर्नु पऱ्यो नि सकेर त होइन।
हजुर ल दाइ हस्, ल हस् हस्।
ल हुन्छ, राम्रो रमाइलो होला है। ओके, नेक्स्ट टाइम फेरि भेटौँ।
ल निस्केको हामी चाहिँ अब, हामी चाहिँ भर्खर यो भर्याङ हिँडेर आयो। टफ, अलिक टफ छ यो भर्याङ, ठ्याक्क घाम पर्ने मुखमा अनि हिँड्दाखेरि गाह्रो हुने। यो चाहिँ हामी बसेको ठाउँ, यता चाहिँ त्यो फेमस सरिता दिदीवाला माछा माझी कुनाको। अनि त्यसमा अलिकति आएर ठ्याक्कै बोर्ड देख्नुहुन्छ, यहाँबाट तलको भर्याङ लिएर सबसे लास्टको होम स्पेस जुन हो त्यही हो हामी बसेको चाहिँ। अनि त्यसपछि पार्किङ चाहिँ यहाँ रहेछ उनीहरूको। हिजो चाहिँ बाइकको चाबी हराएर हिजो बेलुका देख्नुभयो होला, मैले चाहिँ त्यहाँ राख्नु परेको थियो बाइक। अनि त्यसपछि अलिकति केही नहोस् भनेर मनको शान्तको लागि भनेर रेनकोटले छोपिदिएको। मेरो बाइक चाहिँ सेफै रहेछ अहिलेसम्म, कस्तो हुनै पऱ्यो होइन। ल देख्न सक्नुहुन्छ। अब बाइक लिएर बिपु दादालाई म बस पार्कसम्म छोड्न जानेवाला छु। ल बेगनास चोकमा, बेगनास जाने बाटोको चोकमा खै के ठाउँ हो यो, यहाँ चाहिँ ड्रप गरिदिइसकेँ मैले विप्लव मोटुलाई। उसको अफिसमा एकदम इमर्जेन्सी काम पऱ्यो भनेर ऊ चाहिँ गाडीमा गयो। अनि माथि केटाहरूको चाहिँ क्लच गएछ क्या तार आयुष कालेको। अनि त्यसपछि यहाँ खोज्दा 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 बल्ल यहाँ पाइएछ। यो पनि मिल्छ मिल्दैन फोन गरेर सोध्दैछ त्यहाँ। अब यो नत्र लिएर फेरि त्यहाँ माथि मेकानिक छैन रहेछ। अनि अब मेकानिक एकजनाले नि मैले बाइकमा हालेर लाग्नुपर्छ जस्तो छ। अब यो सामान मिल्छ मिल्दैन हेरौँ न है। झन्डै मिस्टेक हुन आँटेको, गएको चाहिँ एक्सिलेटर तार रहेछ। मैले चाहिँ क्लच प्लेट हेर्दै थिएँ यहाँ। अब एक्सिलेटर तार नै छ अरे दाइसँग, त्यही लिएर लग्नुपर्छ। सामान चाहिँ कन्फ्युज भयो यहाँ, त्यही भएर दुइटा बाइक बोके, दुइटा तार बोकेछु मैले।
एनिथिङ सर हेर्नु नखोल्नु है, जुन चाहिन्छ त्यो खोल्नु, अर्को नखोल्नु।
हुन्छ दाइ, त्यही भएर दुइटै लग्न लाग्छु मैले। अब एकजना मेकानिक खोजेर लग्नुपर्छ माथि। टाइम चाहिँ 3:41 छ। अनि त्यसपछि म चाहिँ तालचोक रहेछ यो ठाउँको नाम, म जहिले झुक्किन्थेँ क्या यहाँको ठाउँको नाम चाहिँ। अनि त्यसपछि सामान पायो, दुइटा लिएँ। अब म वर्कसप खोज्दैछु। अब वर्कसपबाट चाहिँ मेकानिक एकजना मैले बोकेर जानुपर्ने छ। दिपु गइसक्यो। अब हेरौँला है, यहाँबाट माथि जान्छु। अब 15-20 मिनट लाग्छ यहाँबाट ठ्याक्कै माथि पुग्न। अब झन् खोज्न थालेपछि अलिक टाइमै लाग्छ होला, जाउँला। अब 5वटा वर्कसप पछि चाहिँ यो एउटा ठाउँको दाइ चाहिँ जान्छु भनेछ है। म त उहाँदेखि खोजेर हिँडे हिँडे भइसक्यो, पसिनै पसिना भइसक्यो यहाँ गर्मीले। अब यहाँबाट मान्यो भने चाहिँ यहाँको मान्छेलाई लग्नुपर्छ अब। ल कोही आउनु नमारेर उसले आएको रहेछ।
मिसाङको टिकटकमा ए
के चिन्छ?
तीनों दुकान हमरे
ए चिन्नेको ठाउँको रहेछ। ल नम्बर भए फोन गर्नुहुन्थ्यो उसलाई। फेरि तार थिएन नि त, म उहाँ चोक गएर तार लिएर त्यो के तार लिएर आएको।
नम्बरै थिएन यसको। ल ठिक छ, केही भएन।
ल अहिले बनाउँदैछ यहाँ, यहाँ रहेछ तर यहाँ मिस्त्री कोही नभएर म चाहिँ गएर लिएर आएको।
नम्बर एकदम तोरा बोला न लेती मिस्त्री ना देखली दोकान तो ले ला दोकान तो ठीक ना हो, ये 10 दिन 15 दिन के बाद से तू लगो यहाँ खराब है निकाल नहीं तो यहाँ बा तो जितना खराब हो गया ना।
यहाँ जाँदाखेरि छोटो जस्तो लागेको थियो, आउँदाखेरि यार अलि टाइम लाग्यो जस्तो लाग्यो क्या। ल अब उसले बनाउँदैछ ठिक छ। ल डबलवालै तार मिल्ने रहेछ, खतरा बनाइसक्यो। आयो हुन्छ नि युट्युबमा, आयो नि हुन्छ नि युट्युबमा। ल धन्यवाद है बनाएकोमा। अब फेमस हुन्छ नि फेरि भोलि, फेरि उहाँ वर्कसपमा फेरि अनि त्यही दाइ चाहियो हामीलाई बाइक बनाउन भनेर आइदियो भने के गर्नु?
लाइन लाग्यो।
ल बाइक बनेको छ, हेर्दैछ कालेले कतिको भएको छ एक्सिलेटर भनेर। हामी चाहिँ यहीँ छौँ, माझीकुना पोखरा 31। ठिक छ? ल ठिक छ अरे। त्यसले हेल्पर पनि छोडेर आइसक्यो। अब where are we going Kabir?
Pokhara.
खुब घर जानु मन थियो उसलाई होइन, जे गरे नि अब जे होस् मेरो मनको कुरो सुन्थ्यो बाइकले। अनि एकछिन बाइक बिग्रियो अनि अब
खुसी छस् न? Are you happy?
Very very. अब हामी चाहिँ पोखरातिर लाग्न लाग्छौँ। त्यही त, अब पोखरामा भेटौँला। ल एउटा ड्याममा गरिदेऊ त। हामी चाहिँ back to Pokhara street number 1, जहाँ हामीले खाना खाएको थियो। त्यही नजिक साथीको होटल छ अरे, हामी त्यहीँ स्टे गर्न जान लाग्छौँ। अब आयुष कालु र रोहितलाई पर्खिरहेको छौँ हामीले। विप्लव चाहिँ गइसक्यो अरे, अघि नै फोन आएको थियो साथीको, कहाँ पुग्यो अरे विप्लव?
विप्लव पुरिन्टार कटिसक्यो अरे साथी।
ए धेरै छिटो गएछ, किनभने हाइवे नै राम्रो छ नि त होइन। अब त्यो पनि टाइममै घर पुग्छ होला। हामीले उसलाई एउटा ब्याग चाहिँ दिएर पठाइसकेका छौँ हामीलाई सजिलो हुन्छ भनेर। अब उसले लग्दैछ, हामी अब पछि उसलाई भेटेर लिन्छौँ त्यो सामान चाहिँ। अब खल्लो खल्लो हुने भयो आज, हँसाइराख्ने मान्छे उही थियो होइन। अब आज अलिक खाली खाली नै हुने भयो ऊ गएपछि।
उसलाई चाहिँ हामीले अब नजाऊँ आज यतै बसौँ अनि अब भोलि बिस्तारै जाउँला भनेको होइन। उसको चाहिँ अलिक अफिसको अलिक नगई नहुने जस्तो काम भयो अरे, त्यही भएर गएको छ ऊ चाहिँ। अब हामी उसलाई चाहिँ काठमाडौँ गएर भेट्छौँ। उसले चाहिँ आज यहाँ सुकुटी खाना मिस गर्ने भयो स्ट्रिट नम्बर 1 को। यस्तिकै छ, हिजो नि खाएछ खाना चाहिँ, तर आज चाहिँ हल्का मिस हुने भयो उसलाई। अब घर गएर
उसले भ्लग हेरिहाल्छ यो होइन। उसको अब जे होस् ऊ मास्टर्स सकिसक्यो, उसको थेसिस बाँकी छ अरे। अनि इन्टर्न गर्दै थियो उसले ब्याङ्कमा, अनि अब लास्ट लास्ट फेज रहेछ, अनि छुटाउनै नहुने रहेछ क्या। झन् दसैँको अलिकति पेन्डिङ पनि रहेछ बिदापछि।
अब ठिकै छ, ऊ चल्दियो, यहाँ मिस भयो। Will miss you Bipu.
Will miss you for today.
Okay, fresh भएर निस्किसकेका छौँ। दिवसको पनि वान अफ the favourite ठाउँ नै रहेछ यो, मलाई थाहा थिएन। यो पनि पहिला यहाँ पोखरा बस्दा यहीँ आएर खाने रहेछ। सुकुटी दामी छ होइन। अहिले चाहिँ कति बजीसम्म खुल्छ सोध्न आँटेको छ। हामी यसो वाक गरेर कालिक दाई आउनु भएको छ अरे, कालिक दाई भेटेर अनि हामी यहाँ आउनेवाला छौँ।
Peace out. अस्ट्रेलियाबाट। ए जस्ट ठिक छ ल।
त्यसपछि भात दङ्काउन ल हिँडेको है। खै तिम्रो आउटफिट अफ नाइट ब्ल्याक भएर केही पनि देख्दैन उसको।
दाइले
खाना खानु अगाडि चाहिँ अलिकति केटाहरू यहाँ सुकुवा के अरे यो के हो, सेकुवा होइन, सेकुवा खानु मन लाग्यो अरे। उसको गाउँमा चाहिँ नपाउने रहेछ। उसलाई एकदम खानु मन लाग्यो। पोखराको एकदम यहाँ अन्डर रेटेड ठाउँमा लिएर आएको छ उसले। यो चिकन भयो, यो बफ अलिकति डढेको रहेछ। अब पोर्क आउँदैछ हाम्रो झन् स्पेसल। ठाउँ बन्द भएछ खाना खाने ठाउँ। काठी रोल हान्ने भनेर ट्याक्क स्याङ्को आयो, काठी रोल हान्यो। अनि त्यसपछि यहाँ कालोलाई पान खानु परेछ। जर्दा हो तिमीलाई? आमामा गाह्रो,
मैले 200 प्लस ग्यारेन्टी लिन्छु।
केही हुन्न क्या त्यो,
म त हाल्दिनँ आगो सागो।
दाइ यो पनि मिठा,
यता जर्दा पाल्दैन।
ल यो पनि मिठा बालिदिन्छु नि त्यसपछि ल। केही बोल्दैन दाइ। दाइ यो जर्दा बनाउनु त
जर्दावाला ल, उसलाई त डरै छैन नि ऊ।
तपाईँ पनि खानु
आगो नबालौँ भनेको
विदाउट फायर खानु, विदाउट फायर।
ए भाइलाई दाजु, ए भाइलाई।
दाँत
फोन अफ हुन लाग्यो। यो त ठुलै बल्यो त यार, खाइदेऊ न, ठुलै बल्यो त यो त।
यति फायर खानुहुन्छ, मिठा यति
How was your experience?
दामी।
Yours?
मिठा पान खानुहुन्छ कि फायर खानुहुन्छ?
बवाल
Yours?
Normal.
Mine also good.